अब हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। र आज तपाईहरूलाई स्वागत गर्दै गर्दा र देशभरिका युवाहरूको अगाडि उभिएर मैले दुई शब्द राख्दै गर्दा अब हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, संगठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ। नयाँ पुस्ताका युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पने त्यो वातावरण बनाउने हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु।